बिहान 40 बजेको पिटाई खालिस खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। विराटनगरको कालीकोट भन्ने ठाउँका एकजनाले पेटीकोट किन्न जाँदा पसलेले पेटी पनि नदिएको र कोट पनि नदिएको भन्दै म्याक्सी चोरेर फरार। आज दिउँसो पोखरामा केराको बोक्रामा चिप्लिएर टिप्परको ब्रेक फेल हुँदा दुईजना लामखुट्टेको मृत्यु र टोयलेट गर्न गएका एकजना युवकको कमिलाको पिसाबमा चिप्लिएर मृत्यु। अब खबरहरू विस्तारमा। हिजो बिहान विराटनगरको कालीकोट भन्ने ठाउँका एकजनाले पेटीकोट किन्न जाँदा पसलेले पेटी पनि नदिएको र कोट पनि नदिएको भन्दै म्याक्सी चोरेर ट्याक्सी चढेर फरार भएका थिए र त्यो म्याक्सी चोर्ने व्यक्तिलाई त्यही म्याक्सी लगाएर कालीकोट बजार घुमाउने भन्ने खबर हामीलाई प्राप्त भएको छ। आज बिहान पोखरामा केराको बोक्रामा चिप्लिएर टिप्परको ब्रेक फेल हुँदा दुईजना लामखुट्टेको मृत्यु भएको छ र त्यो मृतक लामखुट्टेको परिवारलाई एक एक लिटरको दरले रगत दिनुपर्ने एक लामखुट्टे सङ्घका अध्यक्ष श्री लामखुट्टे बहादुरले हामीलाई जानकारी दिएको खबर प्राप्त भएको छ। आज बिहान धनकुटाको मुर्कुटा भन्ने ठाउँमा टोयलेट गर्न गएका एकजना नेपाल युवा सङ्घका अध्यक्षको कमिलाको पिसाबमा चिप्लिएर मृत्यु भएको छ र त्यो मृतकलाई पोस्टमार्टमको लागि नजिकैको कारागार पठाएको खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान 40 बजेको पिटाई खालिस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। नमस्कार।